जम्मा हुन्छ पैसा? पैसा कसरी दिनुहुन्छ? घरकै कसैले बन्न दिनुहुन्छ कि आफैले उठाउनु? सानैदेखि जन्मदै कहिले देख्नु भएको थियो कसै केही बिरामीकै कारणले गर्दाखेरि? घर आएपछि भएको के हो?
पहिला थोरै आँखा देख्थेँ, पछि टाउको दुख्ने।
अब हामी देख्दै आँखा भएको त यो संसार कस्तो लाग्छ तपाईँलाई? आँखा देख्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ होला नि?
पहिला पुरै देख्थेँ, पछि टाउको दुख्दाखेरि अब उज्यालो गर्दा गर्दै अब अस्पताल लाग्यो। कति फर्म भर्न गएँ, कति बिरामी अपाङ्ग।
तपाईँलाई अपाङ्ग भत्ता दिएको छैन, केही दिएको छैन?
हजुर, केही पनि दिएन।
अनि यो अहिलेको सरकारलाई वडा अध्यक्ष त्यहाँबाट के भन्न चाहनुहुन्छ?
अब जसरी हुन्छ, म जस्ता साथीहरूले पनि कोहीले पाएको छन्, कोहीले पाएको छैनन्। अब सरकारले सबै अपाङ्गलाई एकै साथ बराबर हेरोस्, सबैलाई दियोस् भन्न चाहन्छु। किन भन्दाखेरि मैले धेरैचोटि फर्म भरिसकेँ, अहिलेसम्म मेरो कुरा भइसकेको छैन, मलाई केही पनि दिएको छैन। म जस्ता साथीहरूले पनि पाएको छैनन्, कोहीले पाएको छन्, कोहीले पाएको छैनन्।
अनि के भन्छ तपाईँले फर्म भर्न जानुहुन्छ त्यहाँ माथि पुग्दाखेरि?
यो निलो कार्डको ग्यारेन्टी हुन्न भाइ, यो पाउन पनि सक्छन् नपाउन पनि सक्छ भन्दाखेरि अब अरूले त हामी निलो कार्ड किनेर खाइरहेछौँ भने मैले बुझ्दा त्यो सम्झिन्छ।
तपाईँले त्यसो आफै देखिरह होला, देख्दा देख्दै पनि निलो कार्ड खोज्नुपर्ने कारण के हो?
अब रातो कार्ड हुन, रातो कार्ड अब लिएर आउनुहोस्, तपाईँलाई झ्याप्पै हुन्छ भन्छ, निलो कार्ड हुँदाखेरि हुँदैन भन्छ। के कारणले हो अब त्यो बुझ्न सक्दैन मैले।
अनि तपाईँहरू दुईजना एक्लै बस्नु त खानासाना कसरी पकाउनुहुन्छ त?
खाना अब पहिला सिकिसकेको थिएँ होस्टेलमा, थाहा भइन्छ सब काम।
सबै काम गर्न सक्नुहुन्छ?
अब त्यही हो, हेरेर काम गर्न सकिन्न, अरू सबै।
लास्टमा हेलो के भन्ने
U 盘模式。
अब लास्टमा हेरिराख्नु भएको दर्शकहरूलाई के भन्छु भन्दाखेरि मैले अब हामीलाई सरकारले त हेरेको छैन, हाम्रा दर्शकहरूले हेरेर हामी केही अगाडि बढ्नको लागि सहज भएको छ, केही बाँच्नको लागि सहज भएको छ हामीलाई दर्शकहरूको माध्यमबाट।
ए कुन विषय?
मैले नेपाली विषय
ल हुन्छ त, फेरि भेटौँला। लास्टमा टाइम दिनुभयो, धन्यवाद तपाईँको बोल्नलाई।
केही तपाईँहरूले पहल गरिदिनु होला।
अब तपाईँ यो कार्यक्रमको कुरा हामी सम्बन्धित निकायसँग गएर कुरा गर्छौँ।
हजुर, सबभन्दा किन दिन्न त निलो कार्डले किन दिन्न त अपाङ्ग भत्ता?
तपाईँले
अरू साथीहरूले कोही हाम्रा अपाङ्ग साथीहरूले पनि रातो कार्ड बनाएको छ। त्यो रातो कार्ड बनायो भने त्यो ओछ्यानमै सुत्ने, अरूले खाइदिनु पर्ने, क वर्गको पर्छ। निलो कार्ड अब क वर्गको कार्ड दियो भने पढेको जति पढे पनि त्यसलाई जागिर दिने व्यवस्था हुनुपर्छ किन भन्नुहोस् त? अब हामी पर्छौँ क वर्गमा, क वर्गमा पर्दाखेरि त्यो निलो कार्डले कोहीले खाइरहेछन् भन्छन्, कोहीले अब त्यत्तिकै खाइरहेको छ साथीहरूले।
ल हुन्छ, तपाईँको यो कुरा हामी माथि गएर कुरा गर्छौँ।
हजुर,
टाइम दिनुभयो, धन्यवाद है।
धन्यवाद हजुरलाई पनि। हाम्रो